गणेश बज्राचार्य हामीसँग संवादको लागि जोडिनु भएको छ। दाइ नमस्कार, स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
संस्कृति पार्टीका हर्क साम्पाङले यतिखेर यो नयाँ बन्दै गरेको सरकारले अब एसपीपी सम्झौता पास गर्दैछ, देशमा विदेशी सैन्यको चाहिँ अब यहाँ अखडा बन्दैछ, अब बङ्कर खोल्नको लागि अथवा बङ्कर खन्नको लागि चाहिँ विदेशबाटै ऋण ल्याउनु धमाधम खाने हुन्छ भनेको छ। यो भन्न खोजेको के हो? साँच्चै यस्तै हुँदैछ? गणेशजी के भन्नुहुन्छ त?
वास्तवमा हर्क साम्पाङले चाहिँ अब बन्ने सरकारलाई चाहिँ खबरदारी गरेको हो। किन खबरदारी गरेको भने हर्क साम्पाङलाई देशप्रति माया छ, जनताप्रति माया छ, राष्ट्रप्रति माया छ। त्यस कारणले हर्क साम्पाङलाई साथ दिने पनि एउटा मजदुरको छोरा गणेश बज्राचार्य हमेसा साथ दिन्छ। किनभने हामीलाई देश प्यारो छ क्या, राष्ट्र प्यारो छ, जनता प्यारो छ। अरू विदेशीको सेना हामीलाई प्यारो छैन। हामी विदेशी शक्तिको सेनालाई कहिले पनि स्वीकार गर्दैनौँ, किनभने हाम्रै नेपालको सेनालाई हामी माया गर्छु, हामी सपोर्ट गर्छु। किनभने हाम्रो धरतीको माटोमा मिलजुल हुने, घुलमिल हुने, देश र राष्ट्र जनताको लागि मरी हत्या गर्ने नेपाली सेनाहरूलाई हामीले चाहिँ प्राथमिकता दिनुपर्छ, सपोर्ट गर्नुपर्छ। आज हेर्नुहोस् त, यस्ता यस्ता दल पार्टी पनि जन्म लियो जो कि विदेशी सेनालाई चाहिँ नेपालको सेना बनाउनु चाहिँ कोसिस गरिरहेछ भनेपछि भोलि नेपालको सेना, नेपाली आर्मी सेनाहरूको भेल्यु के हुन्छ? उनीहरूको नरहेको अवस्थामा चाहिँ देश कस्तो अवस्थामा गुज्रिन्छ? यसको लागि पनि त हामी नेपाली जनताहरूले चाहिँ चिन्ता गर्नु विषय होइन त। हर्क साम्पाङले मात्रै होइन, अब सारा नेपाली जनताहरूले चाहिँ हर्क साम्पाङलाई चाहिँ साथ सपोर्ट दिनुपर्छ। किन भन्दा देश बचाउनु छ, राष्ट्र बचाउनु छ, नेपाली जनताको इज्जत कायम गर्नु छ। त्यस कारणले आजको दिनमा चाहिँ हर्क साम्पाङले जुन शब्द बोलिरहेछ, उहाँले स्ट्याटस लेख्नु भइरहेछ, देशलाई बचाउनुको लागि हो। यसरी बुझ्नुहोस् तपाईँ।
एकातिर यहाँ चाहिँ अब तपाईँको एक जनताले चुनेका अथवा जनताले मत वारवार्ती खनाएका पार्टी, जितेका पार्टीहरू यतिखेर भागबन्डाको हिसाब किताब गर्दैछन्। यतिखेर नयाँ सरकारमा मन्त्रीमण्डलमा को को पठाउने, को को गठन गर्ने, यो विषयमा तारतम्य हुँदा यतिखेर हर्क साम्पाङ भनी दार्चुलाको दुर्लिम भन्ने ठाउँमा गएर यतिखेर पुल अभियानको निर्माणको क्रममा चाहिँ पुल 1 बन्छ, 2 बन्छ, 3 बन्छ, बन्छ बन्छ भनेर भन्नुभएको छ।
हजुर हजुर,
के उहाँले बनाउनेमा तपाईँ विश्वास गर्नुहुन्छ?
100% बन्छ, बनाएर देखाउँछ। दार्चुला जिल्लाको ठाउँमा चाहिँ त्यो दुर्गम ठाउँमा चाहिँ पुल बनाएरै छोड्छ। किनभने हर्क साम्पाङको बोली भनेको लक्ष्मण रेखाको रेखा जस्तै हो क्या। आजको दिनसम्म हर्क साम्पाङले यति काम गर्नुभयो कि आज पचासौँ वर्षदेखि यो पुराना नयाँ दलले काम गर्नु नसकेको काम हर्क साम्पाङ मेयर पदमा हुँदाखेरि काम गरेर देखायो भनेपछि अहिले संसद बन्नुभएको छ। त्यो संसदमा जति पनि चुनावमा जनताहरूले भोट दिएर बहुमत मतदान गरेर जिताएको छ, त्यसको चाहिँ कदर राख्छ, त्यसको इज्जत राख्छ। किनभने हर्क साम्पाङ एउटा देशको लागि नै नेता बनेको हो क्या, राष्ट्रको लागि जनताको लागि नेता बनेको। आज हेर्नुहोस्, यो पुराना दल नयाँ दल हुने, यो दुई तिहाईको सरकार बन्ने, यो राष्ट्रिय स्वतन्त्र पार्टीहरूको पार्टी हेर्नुहोस्, यो देश र राष्ट्र जनताको लागि बनेको होइन। किन भन्दाखेरि आजसम्म पनि यो दल पार्टीमा आबद्ध भएका नेताहरू बालेन शाह, रवि लामिछानेहरू कहिले पनि जमिन स्तरमा नेपाली धरती मातामा कहिले पनि काम गरेन। खालि काम के गर्यो भन्दाखेरि सत्ता पावरमा कुर्सीमा जानको लागि मात्रै काम गर्यो। आज हेर्नुहोस् त, हर्क साम्पाङ र रवि लामिछाने बालेनमा कति फरक छ। आज हर्क साम्पाङलाई एक ठाउँमा उभाउनु अनि बालेन र रवि लामिछानेमा एक ठाउँमा उभाउनु, हर्क साम्पाङको वेट भारी छ क्या। आज तपाईँले भन्नुहुन्छ ए हर्क साम्पाङको त 7 सिट मात्रै ल्याएको हो, यो 182 सिट राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छ, अनि वेट त हर्क साम्पाङको भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टे ग्याङको हुन्छ। तपाईँ कुन आधारले भन्नुहुन्छ भनेर सोध्नु भएको होला, तपाईँको मनमा खुल्लुली लागेको होला।
कुन आधारले भनिदिनुहोस्, आम जनतालाई बुझ्ने गरी भनिदिनुहोस्।
हो, किनभने देश बनाउनुको लागि धेरै नेताहरू चाहिँदैन, दुई चारजना नेता भए पुग्छ। मेरो विचारमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दुई तिहाई मतलाई चाहिँ परिणत गरेर होइन हर्क साम्पाङलाई चाहिँ 7 सिटको संसदलाई चाहिँ प्रधानमन्त्रीमा राख्नुहोस्, अनि देशको विकास हेर्नुहोस्, देशले निकास पाउँछ, जनता नेपाली जनताले राहत पाउँछ।
ए 182 छोडेर 7 सिटेलाई चाहिँ अब
प्रधानमन्त्री बनाउनुहोस्, अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई म सल्युट गर्छु।
प्रधानमन्त्री।
हो, पार्टीमा जितेर र सरकार बनाउने अवस्थामा पनि, देशको जिम्मेवारी आएको अवस्थामा पनि एउटा राम्रो पार्टीका दललाई चाहिँ प्रधानमन्त्री बनाउने, देश बनाउने चाहिँ उहाँले चाहिँ आफ्नो जिम्मेवारी सुम्प्यो नि त, हस्तान्तरण गर्यो भनेर चाहिँ हामी नेपाली गौरव गर्थ्यौँ क्या। तर यहाँ हेर्नुहोस्, 182 सिट आउने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ गयो? कहाँ गयो भन्नुहोस् त? आफ्नो पार्टी कार्यालयमा जानु पर्थ्यो, संसदमा जानु पर्थ्यो, कहाँ गयो भन्दाखेरि 5 स्टार होटेलमा, तारे होटेलमा गयो।
फाइभ स्टार होटलमा, तारे होटलमा। हो।
त्यही रवि लामिछाने होइन, सरकारमा नहुँदाखेरि यही काङ्ग्रेस एमाले माओवादीलाई तारे होटलमा 5 स्टारमा बसेर चाहिँ होटलमा बसेर चाहिँ सचिवालय बनाउने, मन्त्री बनाउने, नेता चुन्ने, अरू हामी जस्ता पार्टीलाई चाहिँ व्यक्तिलाई चाहिँ प्रतिशोधको राजनीति गर्ने, अब यो हुनु दिन्न भनेर उहाँले चाहिँ भाषणबाजी गरेको त्यो भिडियो त सबैले हेरेको छ। यो त एआईले बनाएको होइन। आज कुन हिसाबले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बनाउनु अगाडि नै 5 स्टार होटलको चाहिँ भ्रमण गर्नु पर्यो? ऊ एक्लै गरेको त ठिकै थियो, त्यहाँ चाहिँ पुरै संसदहरूलाई चाहिँ 182 जनालाई चाहिँ त्यहाँ योगा गर्नु, नाच्नु र डान्स गर्नुलाई, नेपाली जनता सडकमा मरिरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टी डान्स गर्नुलाई 5 स्टार होटल चुन्यो भनेपछि अब यो पार्टीले दलले देशको राष्ट्रको लागि जनताको लागि काम गर्छ?
होइन गणेशजी, यतिखेर के भनेको छ भन्दाखेरि, के भनेको छ यतिखेर भन्दा, यतिखेर तपाईँको चाहिँ भनौँ न, अब हामी मन्त्रीमण्डल गठन गर्नको लागि भारतको अगाडि लम्पसार पर्न गएनौँ, भारतलाई हारगुहार गर्न गएनौँ हामी, कम्तीमा त अब यहाँ नेपालमा त बस्न पाइयो नि त, हामीले राज्यकै लागि काम गर्न खोज्या हो भनेर भनिराखेका छन् यतिखेर।
अब तपाईँलाई म कसरी भनौँ होइन, नेपालीहरूलाई जति सम्झाए पनि सम्झिँदैन, बुझ्दैन। अब भारतको गुलाम हुनु गएन, हामीले भारतको चाकरी गरेन, अमेरिकाको चाकरी गरेन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेहरू बालेन शाहले बोल्ने क्रममा चाहिँ म के भन्छु भने चुनाव हुनु अगाडि नै के डाक्टर स्वर्णिम वाग्लेलाई कहाँ पठाएको? गृहमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यू, अबको चाहिँ सरकार हाम्रो बन्दैछ, अब अर्थमन्त्रीको चाहिँ जिम्मेवारी सम्हाल्नुहोस्, अब बजेट लेखन गर्नु सुरु गर्नुहोस् भन्ने बित्तिकै डाक्टर स्वर्णिम वाग्ले चाहिँ भारत गएको होइन। के को लागि गएको? रवि लामिछानेले यहाँ पो नेपालमा चाहिँ अब चाहिँ यो बजेटको चाहिँ लेखन चाहिँ सुरु गर्नुहोस्, बजेट बढाउने कामतिर जुट्नुहोस् भनेको चाहिँ भारतमा जानु भनेको। आज रवि लामिछाने त्यो चुनाव अगाडि भारत गइ गएन, कति भारत बेङ्गलोरहरू कति गइन्छ, किन गएको? नेपालीहरू त नेपालमा छ नि, भारतमा खोजेर हुन्छ, खाडी मुलुकमा खोजेर हुन्छ? देशको माया कसलाई लाग्ने रहेछ?
अनि निमन्त्रणा गरेपछि निमन्त्रणा स्वीकार गरेर जानु परेन?
निमन्त्रणा कसले दियो, किन दियो, कारण के हो?
अब छिमेकी राष्ट्र हो, त्यहाँनिर सरसहयोगको लागि कुराकानीको लागि जान सकियो नि त, सबै भेट नराम्रो हुन्छ।
जो सरकारमै छैन, जो नेता बन्ने ठेकानै छैन, सरकार बनाउने ठेकानै छैन, अनि त्यस्तो जोकर फाल्टुलाई विदेशीहरू मन्त्रीहरूले देशले बोलाउँछ त? बोलाएर के काम हुन्छ? बोलाउँछ भने यहाँको राष्ट्रपतिलाई बोलाओस्, प्रधानमन्त्रीलाई बोलाओस्, मन्त्रीहरूलाई बोलाओस्, अनि पो देशको लागि, राष्ट्रको लागि, जनताको लागि, हितको लागि काम गरेर ल्याउँछ नि त। अब आल्टु फाल्टुलाई, जोकर फाल्टुलाई विदेशमा निमन्त्रण दिएर बोलाएर अनि यो नेपालको विकास हुन्छ? कहीँ नभएको जात्रा हाँडी गाउँमा।
अब बालेन शाहले 13 गते शपथ लिने बेलामा यतिखेर चाइनाको चाहिँ चाइनामा पनि निमन्त्रणा गर्नुभएको छ, इन्डियामा गर्नुभएको छ, धेरै लगायत धेरै देशहरूको मान्छेहरूलाई चाहिँ राजनीतिक दलहरूलाई त्यहाँको प्रमुखहरूलाई चाहिँ निमन्त्रणा गर्नुभएको छ। कसरी हेर्नुहुन्छ यो घटनालाई बालेन शाहले?
कसले? बालेनले? अब बालेनले किन निमन्त्रण गरेको भन्दाखेरि नेपालमा त त्यस्ता व्यक्तिहरू त देखेनन् होइन, त्यस्ता विज्ञ व्यक्तिहरू त देखेनन्, त्यस कारणले विदेशीलाई चाहिँ आमन्त्रण गरिरहेको छ। अब हेर्नुहोस्, बालेनको सरकार बन्नु अगाडि नै लिपुलेखमा चाहिँ भारतीय चाहिँ गाडी गुद्नु थालिसक्यो। चाइनाले जुन सम्झौता गरेको थियो, व्यापार सम्झौता, त्यो सम्झौता गरे यतातिर चाहिँ सडक बनाउने काम पनि गर्यो। अब हेर्नुहोस्, अब बालेनको सरकार आउने बित्तिकै त्यहाँ व्यापार बिजनेसको लागि चाहिँ अब हाम्रो नेपाल जमिन धरती जमिनमा चाहिँ अब भारतीको गाडी चल्छ भनेपछि, चाइनाको गाडी चल्छ भनेपछि यसले अब नेपाललाई कति हानि नोक्सानी भयो व्यापार बिजनेसमा पनि। अर्को के हो भने अब देश रहला नरहला भन्ने अब कुनै ग्यारेन्टी छैन, किनभने अहिलेको यो सरकार बन्नु अगाडि नै अब छिमेकी देशले यसरी दिन धारे डकैती गर्नु थालिसक्यो, नेपालको भूभाग आफ्नो हातमा कब्जा गर्नु थालिसकेपछि बालेन शाहले मेयरको पदमा हुँदाखेरि आफ्नो भित्तामा चाहिँ ग्रेटर नेपालको नक्सा राखेको थियो। आज प्रधानमन्त्री बन्दै गर्ने क्रममा भारतले चाहिँ नेपालको भूमिमा चाहिँ आफ्नो सडक बनाएर चाहिँ गाडी व्यापार बिजनेसको चाहिँ बाटो उद्घाटन गरिसक्यो भनेपछि अब देशमा बालेन सरकारले यसलाई नियन्त्रण गर्नु सक्छ कि सक्दैन, यो देशको भूभाग जमिनलाई चाहिँ बचाउन सक्छ कि सक्दैन?
अब त्यो केसमा कसरी एक्सन लिन्छ? अब पहिलो चुनौती त्यही हो, पहिलो चुनौती त्यही हो।
अब बालेनले के गर्छ, अब सरकार बनेपछि अब केही दिनपछि हामीले चाहिँ थाहा पाउँछौँ। अब यदि बालेन प्रधानमन्त्री पदमा बसेर भारतलाई चाहिँ लिपुलेखमा चाहिँ चाइनासँग व्यापार बिजनेस गर्नको लागि त्यो सडक खुलेआम खुला गरिदियो भने हामी जनताहरू सडकमा आउँछौँ। यो चाहिँ हेका रहोस् राष्ट्रिय स्वतन्त्र पार्टीका घन्टे पार्टीहरूलाई।
होइन, बालेनजी त पहिलादेखि नै जस्तो भनौँ न चाहिँ अब दक्षिणपट्टि त्यति झुकाव छैन उहाँको। पटक पटक उहाँले चाहिँ अब धेरै कुराहरूमा त्यो स्पष्ट पारेको अवस्था छ। अब खैर तपाईँले भने जस्तो भोलि उहाँ सरकारमा आइसके पछाडि त्यहाँनिर कदम कस्तो चाल्छ त्यहाँनिर तपाईँको चाहिँ अब त्यो सडक हाम्रो सदुपयोग गर्न दिन्छ कि दिँदैन, ती कुराहरू अब हामीले हेर्न बाँकी छ। के लाग्छ तपाईँलाई, अब त्यो रोक्न सक्ने सम्भावना क्षमता राख्छ दुई तिहाईको सरकारले?
एक रति पनि लाग्दैन, यो जन्ममा त लाग्दैन मलाई। किनभने आधार हेर्नुहोस्,
किन आधार दिनुहोस् तपाईँ, त्यतिकै फिस्सै हिसाबमा नभन्नुहोस् न, तपाईँको जवाब फिस्सा आयो कि यो नपत्या जस्तो भयो।
ठिक छ, म तपाईँलाई विस्तार रूपले बताउँछु। बालेन मेयरको पदमा जित्छ भनेर कुनै नेपाली जनतालाई थाहा थियो? काठमाडौँको बासिन्दालाई थाहा थियो?
नसिचुको काम गरिरहेछ बालेनले।
पहिला चुनावै नजितिकन मेयरको पद नै नभइकन काम गर्छ भनेर कसरी भगवान हो? के भविष्यवाणी गरिदिने? आज ज्योतिषीहरूले भविष्यवाणी गरेको पुरा भयो?
कतिको मिल्या छ नि त, कतिको मिल्या छ?
शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री भयो, अब 7 चोटि प्रधानमन्त्री हुन्छ भनेर चाहिँ ज्योतिषीले, ठुल्ठुलो ज्योतिषीले भविष्यवाणी गरेको आखिर 5 चोटि नै इन्ड भयो, उल्टै खुट्टा लात जुत्ता खानु पर्यो। यो त भनेको थिएन नि त ज्योतिषीले। भनेपछि यो जति पनि अब बालेन चाहिँ मेरो पदमा जितेर जान्छ र मेरो पदमा मेरो काम गर्छ भनेर विश्वास थियो कसैलाई? नेता बन्छ भनेर विश्वास चाहिँ थिएन नि। यो कसरी महल तयार भयो भन्दाखेरि आजभन्दा 72 सालमा भूकम्प आएपछि यो बालबाट फन्डबाट परिचालन भएर यसको सदस्य लिएको त प्रमाणित सुदन गुरुङबाट, बालेन शाहबाट, जगदीश खरेलहरूबाट होइन, यस्ता यस्ता पात्रहरू छन् नि होइन, यिनीहरू त पहिलेदेखि परिचालन भएको रहेछ नि त। कसरी भन्दा यो पुराना दल पार्टीलाई चाहिँ सत्ताबाट, पावरबाट, कुर्सीबाट चाहिँ पाखा लगाउनुको लागि त 10 वर्ष अध्ययन गरेको रहेछ। यो कुरा त अहिले मैले बुझेँ क्या मेरो अनुभवमा है। किन भन्दाखेरि सुदन गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्थ्यो, न राष्ट्रिय स्वतन्त्र पार्टीले चिन्थ्यो, न सुदन गुरुङलाई, न उसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्थ्यो, न सुदन गुरुङलाई। त्यसपछि बालेन, जगदीश खरेल एउटा मिडियाको मार्फतबाट रवि लामिछाने पनि नेपालको नागरिकता त्यागेर अमेरिकामा गएको, अमेरिकामा त्यत्रो वर्ष बसेर अमेरिकाको चेलीबेटीलाई पनि बिहा गरेर छोड्यो, नेपाली चेलीबेटीलाई पनि बिहा गरेर छोड्यो, सरकारीको पैसा पनि कारोबार गरेर चुक्ता नगरेर नेपालमा आयो, फेरि नेपाल अनागरिक भए तापनि उम्मेदवारमा चुनावमा उम्मेदवार दिएर उठेर जितेर गृहमन्त्री पद खाएपछि न अनि नेपालको कानुनको आँखा खोल्यो नि त। त्यसपछि उसलाई कारवाही भएपछि उसको संसद पद निलम्बन भयो, उसको गृहमन्त्री पद पनि गयो। त्यसरी आरोप लागेको अर्को फेरि केही गृहमन्त्री हुँदाखेरि फेरि सहकारीको मुद्दाको आरोप लाग्यो। भनेपछि आरोप लागेको व्यक्ति चाहिँ चोखो हुँदै गयो क्या। जो आरोप नलाग्ने व्यक्तिहरू चाहिँ यी दल पार्टीहरू चाहिँ दलदलमा फस्दै गयो।
अनि सम्भवतः
भनेपछि रवि लामिछाने, बालेन शाह एक ठाउँमा आउनुको कारण के थियो? ल तपाईँलाई एउटा उदाहरण दिन्छु। भनौँ न, बाघको मुखमा हात हाल्यो भने त्यो मान्छेको हात के हुन्छ?
करब झ्याप हुन्छ।
करब च्याप हुन्छ।
हो,
रवि लामिछाने पनि एक ठाउँमा बाघै थियो, बालेन पनि एक ठाउँमा बाघै थियो। त्यो बाघ चाहिँ एउटै ठाउँमा आएर चाहिँ गठबन्धन गर्नु, एकजुट हुनुको कारण के थियो? कहिले सुन्नुभएको थियो?
देश जोगाउनको लागि तपाईँको यो बनेको भन्ने कुरा देखियो नि त, आम जनताले विश्वास गर्यो।
देश जोगाउने हो भने अहिले बालेन सरकार नबन्दाखेरि भारतले चाहिँ आफ्नै लिपुलेखको जमिनमा चाहिँ गाडी गुडायो नि त, रोक्नु सक्यो? सरकार त उही छ नि। भनेपछि देश जोगाएको भन्यो, देश जोगाएको तपाईँ कसरी भन्नुहुन्छ?
होइन, अहिले सरकारमा आएकै छैन, सरकारमा आएको छैन, सरकार कहाँ गठन भएको छ?
ल
तपाईँ कहाँ हुनुहुन्छ? तपाईँको अलिकति अलि धरातलमा आएर विश्लेषण गर्नुहोस् के विश्लेषणज्यू।
ठिक छ, अब म तपाईँलाई क्लियर कुरा गर्दैछु। प्रचण्डको र एमालेको सरकार थियो नि त होइन? प्रचण्डको सरकार ढल्ने बेलामा, एमालेको सरकार ढल्ने बेलामा के भूमिका खेल्यो भन्दाखेरि मन्त्री मन्त्रालयमा प्रचण्ड प्रधानमन्त्री बन्दा पनि प्रधानमन्त्रीको कुरा सचिवालयले टेरेन, कर्मचारीले टेरेन। प्रचण्डलाई जानकारी भइसकेको थियो मेरो सरकार अब एक हप्तामा ढल्दैछ र कर्मचारीले उसले चाहिँ कार्यान्वयन गर निर्देशक दिँदा पनि प्रधानमन्त्रीले भन्दा पनि कुनै सचिवालयको कर्मचारी हाकिमले मन्त्रालयले काम गरेन। किन भन्दाखेरि यस्तो प्रधानमन्त्रीले लाई चाहिँ पतन हुने खबर पहिले पाएपछि त अरू दल पार्टी सरकार बन्नेले चाहिँ कब्जा गरेको रहेछ नि त। भनेपछि आज सरकारै बनेपछि मात्रै काम गर्छ भनेर केही ग्यारेन्टी छ? प्रचण्ड सरकारमा हुँदाखेरि काम गर्नु सकेन भने त गुनासो पोख्यो नि त। हो त्यस्तै अहिले रवि लामिछाने बालेनको सरकार बनेको छैन, बनेपछि काम गर्छ भन्ने शब्द अब हामी पाखा लगाउँ, यो भ्रम जाल चाहिँ नफैलाउँ, बुझ्नु भएन? अहिले यो सरकार बन्दा पनि हुनेवाला केही छैन। भारतले जसरी अहिले लिपुलेखमा चाहिँ हाम्रो भूमि जमिन प्रयोग गरेर चाहिँ गाडी कुदायो नि, भोलि सरकार बालेनको बने पनि प्रधानमन्त्री बने पनि यो गाडी चलिरहेको छ। किनभने यिनीहरूको
तर तपाईँले भने जस्तो तपाईँको चाहिँ अब काम गर्नको लागि मन्त्रीमण्डलमै जानुपर्छ, सरकारमा जानुपर्छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा भनौँ न। अब अहिले हर्क साम्पाङजीले जुन काम गर्नुभएको छ नि, उहाँ मन्त्रीमण्डलमा हुनुहुन्न, कहीँ पनि हुनुहुन्न, आफ्नो सुनसरीलाई छोडेर यतिखेर दार्चुलामा गएर तपाईँले उहाँले चाहिँ अब एउटा तुइन विस्थापन गर्ने काम अगाडि बढाउनु भएको छ, गर्छु गर्छु भन्नुभएको छ होइन? भनेपछि तपाईँको चाहिँ अब यो माननीय बन्नुपर्छ, सरकारमा जानुपर्छ भन्ने कुरा होइन।
अब उदाहरणमा त हर्क साम्पाङले लिनुभयो नि, एकदम राम्रो उदाहरण लिनुभयो हो।
काम त गर्न सक्यो नि होइन?
सरकारमा गयो भने मात्रै काम गर्छ, सरकारमा गएको छैन कसरी काम गर्छ भनेर तपाईँले उदाहरण लिनु भइरहेको थियो। आज हर्क साम्पाङको काम हेरेर सिकोस् न, सरकारमा नजाँदा पनि काम त गर्यो नि त। अब सुनसरी जिल्ला छोडेर त दुर्गम ठाउँमा गएर त दार्चुलामा गएर त काम गर्यो नि त। हो, त्यस्तो हुनु पर्यो क्या। संसद बन्नु अगाडि नै नेपाली जनताको लागि त काम गरेर देखाउनु पर्छ, अनि पो सरकारमा पुगेपछि उसले काम गर्छ भनेर विश्वास हुने। आज बालेन शाहलाई चाहिँ अब सरकारमा भयो भने मात्रै यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, अनि यो भारतले चाहिँ अब चीनमा चाहिँ व्यापार बिजनेस गर्ने, गाडी कुदाउने चाहिँ रोक्छ भनेर चाहिँ सरकारमा बसेपछि मात्रै काम गर्छ भनेर कसरी हामी विश्वास गर्ने, कसरी आधार मान्ने हो? हर्क साम्पाङले सरकार नहुँदा पनि काम गरिरहेको छ भने अब बालेनले पनि सरकारमा जानु अगाडि काम गरेर देखाउनु पर्थ्यो क्या। आज जुन हर्क साम्पाङले गरेको फिल्ममा काम गरेको त्यस्तै बालेनको रवि लामिछानेको पार्टी टिमले पनि गरेर देखाउनु पर्छ, अनि मात्रै नेपाली जनतामा अति विश्वास हुन्छ, अनि सरकारमा बसेपछि काम गर्छ भनेर नेपाली जनतालाई विश्वास हुन्थ्यो क्या। त्यो विश्वास खोइ।
सुदन गुरुङले अब काम सुरु गरिसक्यो। तपाईँको चाहिँ अब भ्रष्टाचारहरूलाई अब बिस्तारै मुद्दा लाउँदै जानुपर्छ, उ गर्नुपर्छ भनेर काम धमाधम सुरु गर्न थालेछ। यो सुदन गुरुङ अब काममा लागिसक्यो।
हेर्नुहोस्, सुदन गुरुङ जस्ता नौटङ्कीवादीलाई पनि उम्मेदवारमा चाहिँ टिकट दिएर चाहिँ जनताले भोट दियो। खास सुदन गुरुङको काम हेरेर भोट दिएको हो त? उनलाई कसै नेपाली जनताले चिन्थ्यो सुदन गुरुङलाई? उम्मेदवार को उठेको छ को उठेको छैन, कसै राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हको लाई चाहिँ उम्मेदवारलाई चिन्दैन थियो। खालि चिन्थ्यो, कहाँ चिन्थ्यो भन्दा घन्टीलाई मात्रै चिन्यो। घन्टीको मल किन तयार गर्यो भनेर आजभन्दा 10 वर्षभन्दा अगाडि नै प्लानिङ थियो क्या। किनभने नेपाली हिन्दू राज्य देश भएको हुनाले, हिन्दू धर्म मान्ने भएको हुनाले मठ मन्दिरको घन्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव चिन्हमा लियो।
गणेशजी, तपाईँलाई म एउटा कुरा सम्झाउँछु यहाँनिर, एकैछिन गणेशजी,
किन लियो? अरू पनि त चुनाव चिन्ह त दुनियाँभरको थियो नि त, घन्टीलाई किन प्रयोग गर्यो, किन चुनाव चिन्ह लियो भनेपछि यसमा पनि रहस्य छ क्या। अहिले रहस्य खुल्दै आएर छ।
तपाईँलाई म के सम्झाउँछु भन्दाखेरि जेनजी आन्दोलन पाका तपाईँको जुन हिसाबले चाहिँ त्यहाँनिर तत्काल सरकार भागिसके पछाडि, गणेशजी सुन्दै हुनुहुन्छ तपाईँ है, भागिसके पछाडि तपाईँको त्यहाँनिर चाहिँ अब इन्डिया लगायत विभिन्न देशहरूको चल्ती सुरुवात भयो।
आज सुन्छु म, एकदम सुनिरहेको छु, भन्नुहोस्।
अब सरकारमा कसलाई ल्याउने कसरी ल्याउने भन्ने त छलफल हुँदै गर्दाखेरि जब बालेन शाहको नाम अगाडि सारिसकेपछि बालेनलाई इन्डियाबाट हुँदैन, बालेन शाहलाई प्रधानमन्त्री हुँदैन भनिसकेपछि अब कसलाई ल्याउने भन्दाखेरि तपाईँको इन्डियाबाट चाहिँ अब सेना पठाउने तयारी हुँदै गर्दा त्यो बेलामा सुदन गुरुङले अब सुशीला आमालाई अगाडि सारेर प्रधानमन्त्री बनाउनु भएको थियो। देश बचाउनमा त उहाँको नि अलिकति भूमिका होला नि त। यो कुरामा तपाईँले नकारात्मक पनि दिनु हुँदैन।
सुदन गुरुङको यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँले सुदन गुरुङको तारिफ गर्दैमा चाहिँ नेपाली जनताले विश्वास गर्ने चाहिँ ठाउँ छैन है। सुदन गुरुङले चाहिँ त्यो जेनजीको आन्दोलनलाई चाहिँ फाइदा लिएको छ। एउटा पानी वितरण गरेर पहिचान बनाएको व्यक्ति आज यस्तो प्रधानमन्त्री बनाउने चाहिँ त्यो पदमा पुग्यो भनेपछि सुदन गुरुङको एक्लैले त्यो आँट हो र एक्लैले गरेर यो काम भएको हो त प्रधानमन्त्री बनाउनु तपाईँको होइन।
अब सुदन गुरुङ सम्भवतः गृहमन्त्री बन्दैछ
नेपालीको आँखामा धुल छोप्ने काम गर्यो। यो विदेशीबाट परिचालन भएको, विदेशीको आशीर्वादले, विदेशीको शक्तिले। नभए त हामी नेपालमा जन्मेको यत्रो वर्ष बिताए ल, हामीले प्रधानमन्त्री सेनापतिहरूले, प्रधान सेनापतिले हामी जस्ता अभियन्तालाई किन डाकेन? प्रधानमन्त्री बनाउनु त हाम्रो पनि त नैतिकता थियो नि त, जिम्मेवारी थियो नि त। हामी पनि त एउटा नेपाली नागरिक भएको नाताले त प्रधानमन्त्री सुदन गुरुङलाई बनाउने अफर दिन्छ भने म गणेश बज्राचार्यमा किन अफर गरेन, हामीले किन आह्वान गरेन, किन बोलाएन भन्दाखेरि त हामी त नेपाल धरतीमा बसेको, नेपाल धरतीको लागि काम गरेको, नेपाली भएर पहिचान भएर बसेकोलाई चाहिँ नेपालीले चिन्दैन। चिन्ने भने कहाँ भने विदेशीको शक्तिबाट आशीर्वादबाट परिचालन भएका त्यस्ता शीर्षक व्यक्तिहरूलाई चिन्ने भएको कारणले गर्दाखेरि आज नेपालको नेताहरूले मान गर्दैन।
होइन, अब खबरदारी भएको छ।
या सुन्नुहोस्, सरकारमा जो पनि नेता मन्त्री बनोस्, नेपालीले नेपाली मन्त्रीलाई मान सम्मान दिँदैन, तर विदेशीको नेताहरू आयो भने, एउटा चपरासी आयो भने नेताहरूले मन्त्रीहरूले सल्युट गर्छ। किन गर्छ भन्दाखेरि त्यो चाहिँ एउटा विकसित देश छ, भ्रष्टाचार मुक्त देश छ, त्यसको सम्मान हुन्छ।
तपाईँ यो ठोक्का गर्न सक्नुहुन्छ?
तर नेपालको नेताले नेपाली नेताले नै मान सम्मान दिने, किनभने भ्रष्टाचारमा मुछिएका छन्, देश टाट पल्टाएको छ, देश कङ्गाल बनाएको छ। आज नेपाली जनता खाडी मुलुकमा जानुपर्ने बाध्यता यही नेता दल पार्टीले बनाएको हो नि त।
होइन, हिजोको पुरानो पार्टी पनि देशी विदेशीको दबाब पनि थिएन र तपाईँ ठोक्का गर्न सक्नुहुन्छ?
त्यही आरोप लगाएर चाहिँ पाखा लगायो नि त नेपाली जनताले।
अनि तपाईँ कसलाई ल्याउनुहुन्छ भन्नु न, कसलाई ल्याउनुहुन्छ?
आज नेपाली जनताले राहत पायो त।
जो पनि सबै तपाईँको चाहिँ सबैलाई पनि त्यही विदेशीकै इसारामा चल्ने हो।
गणेश बज्राचार्य, हर्क साम्पाङ, कुलमान घिसिङ जस्तालाई ल्याउनुहोस्, अनि देश कसरी निर्माण हुन्छ, देशमा कसरी काम अगाडि बढ्छ त्यतिखेर हेर्नुहोस्। अर्गानिक हो हामी नेपाली जनता। अर्गानिक भनेको गणेश बज्राचार्य, हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता राष्ट्रवादीहरू अझै पनि देशभरि नै छरिएर बसेका छन्। तपाईँ जस्ता मिडियाकर्मीहरू पनि छन्, कसैको दल पार्टीको चम्चे झोले बनेर काम गरेका छैनन् र देश र राष्ट्रिय जनताको हितमा चाहिँ त्यो बुलन्द आवाज बनेर चाहिँ तपाईँले चाहिँ मिडियामा चाहिँ प्रचार प्रसार गर्नुभएको छ। आज कति मिडियाहरू आज पार्टीको झोले, पार्टीको चम्चे, नेतागरीको खातिरदारी गरेर हिँडिरहेछ। आज त्यसको भविष्य हेर्नुहोस् त, सत्ता पावरमा त नेता गयो नि त, मिडिया गयो, मिडिया गएन नि त।
मिडिया गएन, आज मिडिया होइन जहाँको त्यही छ हो। त्यस कारणले यो नेताहरूको लागि कहिले यो मिडियाहरू कहिले हुँदैन क्या। नेताहरूले कहिले पनि यो मिडियालाई चाहिँ साथ दिँदैन क्या। किनभने नेताहरूले त प्रयोग मात्रै गरेको, चुनावमा चाहिँ मिडियालाई चाहिँ प्रयोग गर्छ, जब चुनाव जितेपछि मिडियालाई पाखा गरिदिन्छ। यो चाहिँ नेताहरूको गन्दी सोच हो क्या। गन्दी सोच विचारले गर्दाखेरि आज हेर्नुहोस् देशै दुर्घटनामा गएको अवस्थामा छ।
होइन, यति बेला तपाईँको चाहिँ अब भनौँ न के अरे हर्क साम्पाङले तपाईँको सबैजना तयारी हुनु, आफ्नो ठाउँमा बसेर भूमिका खेल्नु, शिक्षक शिक्षक तयारी हुनु, डाक्टर इन्जिनियरदेखि लिएर मिडियाकर्मी सत्य तथ्य समाचार सम्प्रेषण गर्नु भनेर यतिखेर उहाँले चाहिँ अवेरनेस जगाइराख्नु भएको छ। कसरी हेर्नुहुन्छ यो घटनालाई तपाईँले?
जुन हर्क साम्पाङले चाहिँ डाक्टरको पेसाबाट काम गर्नु, पुलिसले पुलिसको पेसाबाट काम गर्नु, आर्मीले आर्मीको पेसा गर्नु, जस्तै अब गाडी चलाउनेले गाडी चलाउने पेसा गर्नु, यस्तो सबै आफ्नो आफ्नो क्षेत्रमा चाहिँ काम गर्नु भनेको किन भन्दाखेरि अब देशलाई बनाउनु छ, देशमा रोजगारको व्यवस्था कायम गर्नु छ, उद्योग कल कारखाना खोल्नु पर्ने छ, स्वास्थ्य शिक्षाहरूको चाहिँ भवनहरू बनाउनु पर्ने छ, देशबाट चाहिँ पढे लेखेका भाइहरू चाहिँ विद्यार्थीहरू विदेशमा गएर पढ्ने अध्ययन गर्ने त्यो चाहिँ व्यवस्था अब नेपालमा हुनुपर्छ। त्यही भएर आफ्नो आफ्नो क्षेत्रमा चाहिँ
होइन, तपाईँले स्वास्थ्य सेक्टर बनाउनु पर्छ, हस्पिटल बनाउनु पर्छ भन्दै गर्दा फेरि हर्कजीले त पार्क बनाउनु पर्छ, खेलकुद मैदान बनाउनु पर्छ पो भन्न थाल्नु भएको छ। कसरी बुझ्ने यो कुरालाई?
नेपालमा के हस्पिटल मात्रै बनेर हुन्छ विकास हुन्छ? तपाईँको हस्पिटल उद्योग कारखाना खोलेर मात्रै विकास हुन्छ? पार्क चाहिँदैन हामीलाई। देश विदेशबाट भ्रमणमा आउँदाखेरि टुरिस्ट नेपालमा आउँदाखेरि त्यो पार्कमा हेर्दाखेरि कति आम्दानी हुन्छ। आज हर्क साम्पाङले आफ्नो धरानमा त्यो पार्क बनाउँदाखेरि, शमशेर पार्क बनाउँदाखेरि आज भारतका छिमेकीका बालबच्चादेखि वृद्ध वृद्धिहरू नागरिकहरू नेपालमा आएर धरानमा चाहिँ अवलोकन गरिरहेको छ, कति आम्दानी भयो हेर्नुहोस् त। एकचोटि लगानी गरेर एकचोटि श्रमदान गरेको त्यो पार्क निर्माण गर्दाखेरि अब पुस्ता पुस्ताले चाहिँ रोजगार पायो नि त नेपालीहरूले, त्यो फाइदा हो कि होइन? तपाईँको अहिलेको यो सरकारले जुन बन्ने गर्ने सरकारले के पार्क बनायो? एउटा काठमाडौँमा बालेनले टोयलेट बनायो, आज त्यत्रो वाहवाही लुट्यो नि त नेपाली जनताले। हर्क साम्पाङ यो बालेन शाह त भगवान हो, मसिया हो, यो त एकदम नेता, राम्रो नेता भनेर त वाहवाही गरेर बिताएको मत पनि थियो नि त। आजको दिनसम्म नेपाली जनताले के पायो? आज काठमाडौँमा मुत्न जानलाई पनि 20 रुपियाँ तिर्नुपर्ने हुन्छ, होटेल होटल खोज्दै हिँड्नुपर्छ, पिसाब दिसा च्यापेर दौडिनु पर्ने हुन्छ। कति समस्या नेपालमा, नेपालीलाई यस्तो समस्या पनि एउटा समाधान गर्नु सक्ने, एउटा टोयलेटको व्यवस्था बनाउन नसक्ने एउटा मेयर बालेन शाह आज यो देशको प्रधानमन्त्री बनिरहेको छ। कति लज्जापूर्ण कुरा छ, कति अफसोस लाग्छ। हे भगवान, नेपाली जनताको आँखा खोलिदेऊ, नेपाली जनतालाई भेडाबाट मान्छे बनाइदियो भगवान। आज सतीले सरापेको देश भनिरहेको छ, वास्तवमा हकिकतै रहेछ। आज सतीले सरापेको होइन, यो नेपालीहरूको पछाडि बुद्धि भएको कारणले नेपाली जनता दुःख देख्नु पर्यो। आज नेताहरू कस्तो चुन्छ नेपाली जनताले हेर्नुहोस्, आरोप लागेको, दाग लागेको, भ्रष्टाचारमा लिप्त भएको, आगजनी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने, थाना चौकी जेल जलाउने, पुलिसहरूलाई नाङ्गा दौडाउने, खोला नालामा दौडाउने, ब्याङ्क लुट्ने, त्यस्ता त्यस्ता संसद भवन जलाउने, राष्ट्रपति भवन जलाउने, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, त्यस्ता त्यस्ता उम्मेदवारहरूलाई चाहिँ चुनावमा जिताएर चाहिँ सरकारमा पुर्याएछ भने अब देश अन्धकारमा जान्छ कि उज्यालोमा जान्छ? अब देश दुर्घटनामा जान्छ कि निकासमा जान्छ? अबको सरकारले के गर्नु सक्छ?
अनि त्यसको लागि खबरदारी गर्नको लागि तपाईँ हामी जस्ता मान्छे अथवा चाहिँ प्रतिपक्षमा बस्ने दलहरूले तपाईँको महत्त्वपूर्ण भूमिका खेल्नु पर्यो नि त।
हामीले त आवाज सडकबाट उठाइरहेको छु नि, तर सत्तामा पावरमा बस्ने यो दल पार्टीले हाम्रो आवाज कहाँ सुन्छ त? यिनीहरू त देशको लागि सरकार बनाएको होइन, विदेशीको लागि बनाएको। त्यसमा पनि देश दुर्घटनामा गइरहेको छ। नेपालीले नेपालमा बेरोजगार भएर भट्केर हिँड्नु परेको छ। आज जुनै गोरु आयो, जुनै सरकार आयो, कहाँ चिनेको। अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्ने बित्तिकै युवा जाने, विदेश जाने युवा भाइ बहिनीहरू एयरपोर्टबाट चाहिँ स्वदेशमा आएर फर्किन्छ, रोजगार पाउँछ, बस्ने बाटोमा मिलाउन सक्छ? खोइ अर्थतन्त्र, खोइ विकास, खोइ उद्योग कारखाना, खोइ विश्वविद्यालयहरू, खोइ सडकहरू। अहिले पनि गाउँमा दुर्गम ठाउँमा अहिले पनि सडकहरू बनेका छैनन्, बाटोघाटो बनेका छैनन्। अहिले पनि नेपाली जनताहरू पैदल हिँड्नुपर्छ, दुःख कष्ट पीडा भोगेर हिँड्नुपर्छ। खानालाई नुन तेल रासन पानी लानुको लागि पनि कति दुःख पैदल यात्रा गरेर जानुपर्छ, भारी बोकेर जानुपर्छ। त्यसको समस्याको समाधान त के सरकारमा भएपछि दुई सरकारले मात्रै गर्छ भनेर हामी यसरी विश्वास गर्ने होइन, होइन, यसरी कहिले विकास हुँदैन। देशलाई विनाशको बाटोतिर ढकेल्ने क्रममा चाहिँ बचाउनु गयो, देशलाई बचाउनु, राष्ट्र बचाउनु र जनतालाई बचाउनु गयो यो गणेश बज्राचार्य एक मुठी सास भएसम्म बुलन्द आवाज बोल्छ,
निरन्तर खबरदारी तपाईँको जरुरी छ, पक्कै पनि तपाईँ गर्नुहुन्छ।
गरिरहेको छु। यो गणेश बज्राचार्य कुनै पनि भ्रष्ट दलका पार्टीका नेता मन्त्री सरकारमा गए तापनि यो गणेश बज्राचार्य डराउँदैन, एक्लै भ्रष्टाचारको विरुद्ध चाहिँ बुलन्द आवाज उठाइरहेको छ।
समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।